हामी आम निर्वाचनको मुखैमा छौँ। तपाईहरु सबैलाई थाहा छ, झापा क्षेत्र नम्बर 3 बाट यसपटक पनि फेरि उम्मेदवारको रूपमा छु। अहिले कतिपय साथीहरूमा केही भ्रमहरू र केही प्रश्न पर्ने कुराहरू मैले चाहिँ नि देखेको हुनाले तपाईहरुसँग यो क्षेत्रमा क्रियाशील सञ्चारकर्मीहरूसँग आफ्ना कुराहरू राख्ने र कमसेकम यो सञ्चार माध्यमको दुरुपयोग नहोस्, सामाजिक सञ्जालको दुरुपयोग नहोस् र सही सन्देश मतदातासम्म पुगोस् भन्ने आग्रह गर्न मैले चाहिँ आमन्त्रण गरेको छु। एउटा त सञ्चार माध्यमले आम मतदातालाई के बुझाइदिनु पर्ने देख्छु भने यो सांसद भन्ने चिज चाहिँ कार्यकारी पद होइन, यो नीति निर्माण सँग सम्बन्धित र त्यो तहको जिम्मेवारी हो भन्ने कुरा चाहिँ आम मतदातालाई बुझाउनु पर्ने देखिन्छ। किनभने किन यो भएन, किन त्यो भएन, किन यो बनेन, किन त्यो बनेन, अथवा यो चाहिँ बनाइदिनै पर्यो, यो गरिदिनै पर्यो भन्ने जस्तो जुन मागहरू हुन्छ कि यो कार्यकारी पद हो सांसद भनेको चाहिँ यो क्षेत्रको सबभन्दा सर्वोच्च पद हो र यहाँको चाहिँ सबै कामहरू गर्नुपर्थ्यो, किन भएन भन्ने जस्तो कुराहरू आउँछ। सांसद चाहिँ कार्यकारी पद होइन र यसले गाउँपालिकाको अध्यक्षले जस्तो अथवा गाउँपालिकाले जस्तो काम गर्न सक्दैन र उसको त्यो जिम्मेवारी होइन भन्ने कुरा चाहिँ भोलि राजेन्द्र लिङ्देन होइन अर्को कोही पनि भए पनि त्यो चाहिँ त्यो तहको काम हुँदैन, गर्दैन, उसको जिम्मेवारी होइन अथवा चाहिँ नि उसँग त्यस प्रकारको अधिकार र जिम्मेवारी हुँदैन भन्ने कुरा चाहिँ थाहै छैन। त्यो कुरा चाहिँ हामीले बुझाउनु पर्ने जरुरी मैले चाहिँ देख्छु। तर ती सबैका बावजुद पनि फेरि चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले सांसदसँग जनताको सबै प्रकारको अपेक्षा हुँदो रहेछ र हुन्छ। त्यो केवल विकास निर्माणको कुरा मात्र होइन, दैनिक परि आउने सबै समस्यामा पनि त्यो जनप्रतिनिधिको अथवा त्यो सांसदको नेतृत्व रहोस्, सहयोग रहोस् भन्ने अपेक्षा हुँदो रहेछ र त्यसबाट जनप्रतिनिधिको हिसाबले सांसदहरू भाग्न मिल्दैन। चाहे मैले अघि भने जस्तो विकास निर्माणको कुरामा होस् अथवा अरू परि आउने सबै प्रकारका समस्यामा होस्। म कतिपय ठाउँमा सामाजिक सञ्जालमा हेरिराखेको हुन्छु, 10 वर्षमा राजेन्द्र लिङ्देनले के गर्यो यो क्षेत्रमा भनेर प्रश्नहरू गरेको छु। र सबभन्दा पहिले के भन्छु भने म प्रतिनिधि एक कार्यकाल पुरा गरेर अर्को कार्यकालको आधामै अहिले सांसदको चाहिँ नि पुनः चाहिँ नि निर्वाचन हुँदैछ भनेपछि 7 वर्ष पुग अपुग चाहिँ नि 8 वर्ष यो क्षेत्रको प्रतिनिधिको रूपमा मैले सेवा गर्ने मौका प्राप्त गरेको छु। हामी कार्यकारी जिम्मेवारीमा नभए पनि यस क्षेत्रको विकास निर्माण र यस क्षेत्रको जनताको खुसहालीमा स्वाभाविक रूपले हामीले नेतृत्व गरेका छौँ र म तपाईँहरू मार्फत यस क्षेत्रका आम मतदातालाई के अपिल गर्न चाहन्छु भने 8 वर्ष अगाडिको झापा क्षेत्र नम्बर 3 कल्पना गरौँ, जुन बेला म पहिलोचोटि प्रतिनिधि सभाको सदस्य बने त्यसबेला मेचीले बिरिङले यो क्षेत्रलाई पूर्ण रूपमा डुबानमा पारेको थियो। भनेको अहिलेको हल्दीबारी र भद्रपुरको केही भाग बाहेक धेरै ठाउँ डुबानले चाहिँ नै ग्रस्त थियो। अहिले त्यो बिरिङमा, मेचीमा, देउनियामा, घाघरामा जुन तटबन्धको व्यवस्था भयो, मलाई लाग्छ ठुल्ठुलो प्रलय बाहेक सामान्य बाढीले अब यो क्षेत्रमा डुबानको कुनै समस्या आउँदैन भन्ने कुरा भर्खरै गएको बर्खामा भएको डुबानले पनि चाहिँ नि प्रमाणित गरेको छ कि सबैतिर डुबान हुँदाखेरि हाम्रै सिमाना पारी अर्को क्षेत्र 4 नम्बर क्षेत्रको कुमरकोट टाङ्गनढुङ्गा डुबानमा पर्दाखेरि अब यो क्षेत्रमा त्यो डुबानको समस्या बिहोर्नु परेन। नत्र भए त वर्षेनी हाम्रो अरू टाढाको कुरा छोडिदिनुहोस्, भद्रपुर जस्तो नगरको नगरपालिका छेउसम्मै डुबान चाहिँ नै आइपुग्ने, मेची आइपुग्ने समस्या थियो। तर अहिले सामान्य आँखाले यसो हेर्दाखेरि नदेखिने भए पनि यी सबै नदी नियन्त्रणका कामहरू एक प्रकारले सम्पन्नै भयो भनेर मैले भन्छु, सम्पन्न भइसकेका छन्। अब नदी नियन्त्रणका खास कामहरू बाँकी छैनन्। अपवादको रूपमा कहीँ कतै बाँकी रहेको अवस्थादेखि बाहेक अब नदी नियन्त्रणको समस्या छैन। सडक सञ्जालमा त क्षेत्र नम्बर 3 ले अभूतपूर्व उपलब्धि हासिल गरेको छ भन्छु। मैले पहिले पनि भन्थेँ, यो सिङ्गो क्षेत्रमै कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि चाहिँ त्यो भद्रपुर पुरानो नगर भएको हुनाले अलिअलि त्यहाँ देख्न पाइन्थ्यो, कि बिहार जानु पर्थ्यो कि त बिर्तामोड जानुपर्ने अवस्था थियो। आज कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन। सिधै महेन्द्र राजमार्गदेखि भारतको सिमानासम्मै कालोपत्रे सडकहरूले अहिले जोडिएको छ र हामी एक घन्टाभित्रमा सम्पूर्ण क्षेत्र राउन्ड लगाउन सक्ने गरी सडक सञ्जालले हामी जोडिएका छौँ। सिँचाइका महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालनमा आएका छन् जो अहिले प्रचार प्रसारमा आएको छैन। म छोटो समय ऊर्जा मन्त्रालयमा हुँदाखेरि कचन कवल, भद्रपुरको 1, 2, 3 र बारदशी, हल्दीबारीका विभिन्न ठाउँहरूमा को मलाई लाग्छ त्यो 5 दर्जनभन्दा बेसी को सङ्ख्यामा एउटा बोरिङ बापत 60 बिघा जग्गालाई सिँचाइ हुने बोरिङहरू अहिले चाहिँ सञ्चालनमा आएका छन् र अरू कतिपय ठाउँमा नहरहरूको स्तरोन्नतिका कामहरू समेत भएका छन्। अरू सामाजिक क्षेत्रमा सामाजिक सङ्घ संस्थाहरूको विकास, सार्वजनिक भवनहरूको, सामुदायिक भवनहरूको विकास, मन्दिर, गुम्बा, माङहिम जस्ता ठाउँहरूको विकासमा पनि हामीले योगदान गरेका छौँ। र सबभन्दा ठुलो कुरा त कचनकवल, हल्दीबारी र भद्रपुरका पनि केही ठाउँहरूमा हामीले कम्प्युटर शिक्षालाई अनिवार्य रूपमा हाम्रै इनिसिएसनमा कतिपय ठाउँमा तात्कालीन स्थानीय पूर्वाधार विकास कोषबाट अथवा सांसद कोष भनेर भन्थ्यो, तर त्यो सांसद कोष चाहिँ होइन, र सांसदले योजना छनौट गर्ने कार्यक्रम अन्तर्गत कम्प्युटर शिक्षा चाहिँ अनिवार्य रूपमा सञ्चालन गरियो र त्यहाँ अहिले स्थानीय तहहरूले त्यसलाई त्यो कार्यक्रमलाई अगाडि बढाइराखेका छन्। नेपालमा मलाई लाग्छ यस प्रकारको यो कम्प्युटर शिक्षा अनिवार्य गरेर लाने, शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्ने कामहरू केही यहाँका स्थानीय पालिकाहरूले हाम्रै अग्रसारितामा र हामीले नै सहयोग गरेर अब यो स्थायी रूपमा चाहिँ अगाडि बढाएको अवस्था छ। मैले फेरि पनि भन्छु, कार्यकारी पदमा नभएर पनि र सांसद भन्ने पद कार्यकारी पद नभएर पनि स्थानीय तहहरूसँग सहकार्य गरेर र केन्द्रसँग पनि सहकार्य गरेर केन्द्रका योजनाहरू समेत ल्याएर यस क्षेत्रलाई विकासको मूल प्रवाहमा जोड्ने काममा महत्त्वपूर्ण काम यो 7-8 वर्षमा भएको छ र फेरि पनि यसलाई सकारात्मक रूपमा लिएर बाँकी कामहरू पनि सम्पन्न गर्न यस क्षेत्रका सबै मतदाताहरूको साथ सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। भने खानेपानीको क्षेत्रमा पनि यो क्षेत्रमा यो बिचमा अभूतपूर्व चाहिँ परिवर्तन र सुधार भएको छ र अहिले सबै स्थानीय तहहरूमा खानेपानी आयोजनाहरू युद्ध स्तरमा चाहिँ अगाडि बढेको छ र त्यो सबै केन्द्रीय स्तरका कार्यक्रमहरू हुन् र त्यसमध्ये पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको र स्थानीय तहले हामीसँग सहकार्य गर्न चाहेको मानेको हल्दीबारी गाउँपालिकामा चाहिँ अहिले 10,000 लिटरसम्म खानेपानी निःशुल्कको व्यवस्था पनि मिलाइएको छ र धारा जडानका कामहरू पनि निःशुल्क रूपमा अगाडि बढिराखेको छ र म चाहन्छु अरू ठाउँमा पनि त्यो अगाडि बढोस् र भद्रपुरमा पनि विगतको तुलनामा ठ्याक्कै तथ्याङ्कमा त मैले भन्न सक्दिनँ, तर भद्रपुरमा सीमित रहेको खानेपानी आयोजना पहिले तल दक्षिणतिर भद्रपुरको 1, 2, 3 तिर खानेपानी ट्याङ्कीहरूको व्यवस्था भए पनि सञ्चालनमा आउन नसकेको, त्यो असफल आयोजनाको रूपमा परिणत भएर छोडिएका आयोजनाहरू पनि अहिले सञ्चालनमा आएको र भद्रपुर खानेपानी आयोजनाले नै आफ्नो क्षमता विस्तार गरेर कार्यक्षेत्र विस्तार गरेर अहिले चाहिँ आम जनतालाई नै खानेपानीको पहुँचभित्र ल्याउने कामहरू भइराखेको छ र दक्षिणतिर अरू पालिकाहरूमा पनि त्यो काम अगाडि बढेको छ र यसलाई तीव्र बनाएर जानुपर्छ भन्नेमा छौँ। र तपाईँले भने जस्तै हामीले बाटो बन्यो, बिजुलीको व्यवस्था भयो, घर घरमै यातायात पुग्ने व्यवस्था भयो भने पनि गरिखाने वातावरण बनेन। हाम्रा युवाहरूले परिवार चलाउनको लागि विदेश नै जानुपर्ने, अरबियनको नोकर बन्न जानुपर्ने परिस्थिति कायम रहिराख्यो भने यो बाटो, यो विकासको, यो भौतिक पूर्वाधार विकासको कुराले मात्रै खास अर्थ राख्दैन। सबभन्दा ठुलो कुरो यहीँ रोजगारी सिर्जना गर्ने, कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने वातावरण बनेन भने अरू विकासको अर्थ रहँदैन भन्ने कुरामा म सचेत छु। र अब कार्यकारिणी नेतृत्वमै पुग्न सकियो भने यी सबै कुराहरूमा हाम्रो स्पष्ट दृष्टिकोण छँदैछ। तर अहिले यस क्षेत्रको प्रतिनिधि सभाको सदस्यको हिसाबले मात्रै पनि कमसेकम यस क्षेत्रको जीवनको रूपमा रहेको एक मोमेन्टो गार्मेन्ट जसले यो क्षेत्रलाई एउटा जीवन दिएको थियो, विभिन्न प्रकारका विकृतिहरूले गर्दाखेरि राजनीतिक दबाव अथवा चाहिँ नि अव्यवस्थाका कारण बन्द भयो, त्यो मोमेन्टो गार्मेन्टलाई पुनः सञ्चालनमा ल्याउनको लागि त्यहाँको सञ्चालकसँग हाम्रो लामो समयदेखि कुरा भइराखेको छ र फाइल पनि अगाडि बढिसकेको छ। सरकारको तर्फबाट हुनपर्ने सहयोग नभएको कारण मात्रै अड्केको छ। मलाई चाहिँ विश्वास छ चाँडै हामीले यस क्षेत्रको महत्त्वपूर्ण रोजगारसँग सम्बन्धित मोमेन्टो गार्मेन्ट चाहिँ चाँडै सञ्चालनमा ल्याइनेछ र त्यस्तै प्रकारका उद्योगहरू यस क्षेत्रमा स्थापना होस्, त्यसै गरेर कृषिमा आधुनिकीकरण होस्, कृषिबाट पनि चाहिँ रोजगार प्रवर्धन होस् भन्ने हिसाबले अहिले मलाई लाग्छ यो खास गरी भद्रपुरको 1, 2, 3 कचनकवल र अघि मैले जुन सिँचाइको व्यवस्थाका कुराहरू गरेँ त्यसले पनि अहिले ठुलै रोजगार प्रवर्धनमा मद्दत गरेको छ र यस्ता कामहरू हामीले गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। वाहियात कुरा हो र सञ्चार माध्यमलाई मैले के भन्छु भने अब यस्ता प्रश्नै नगरौँ, आफ्नो उम्मेदवार उठेर भोट मागेर हिँडिसकेको छ होइन, को कसको बन्धनमा हुन्छ र अवश्य किन गठबन्धन गर्नु पर्यो। मैले फेरि अघिल्लो निर्वाचन सम्पन्न भएदेखि नै लगातार रूपमा भनेको छु, राजेन्द्र लिङ्देन कम्तीमा पनि अब राप्रपाले चाहिँ नि देशैभर कसैसँग गठबन्धन गर्दिनँ भनेर त भन्न मिल्दैन भनेर त्यस बेला भनेको है, त्यस बेलै भनेको कसैसँग गठबन्धन गर्दिनँ, तालमेल गर्दिनँ भनेर एउटा पार्टीको अध्यक्षले गफ हाँक्ने कुरा आउँदैन, त्यस्तो परिस्थिति पनि बन्न सक्छ। तर कम्तीमा पनि म चाहिँ कसैसँग गठबन्धन नगरिकन एक्लै चुनाव लडेर जितेर आउँछु, म जनतासँग गठबन्धन गर्छु भनेर अघिल्लो चुनाव भनौँ न सकिने बित्तिकै भनेको र अहिले पनि हामीले प्राविधिक रूपमा केही हाम्रो उम्मेदवारी चाहिँ नै खारेज भएको, फिर्ता लिनु परेको कारण बाहेक हामीले 165 निर्वाचन क्षेत्रमै आफ्नो उम्मेदवार उठाएका छौँ। र यहाँ त तपाईँहरू आफै साँची हुनुहुन्छ, यहाँ एमालेको उम्मेदवार भोट मागेर हिँडिराख्नु भएको छ, उता 5 नम्बरमा हाम्रो उम्मेदवार भोट मागेर हिँडिराख्नु भएको छ। अब यो घरिघरि चाहिँ के तालमेल, कस्तो तालमेल हुन्छ र त्यसमा होइन? त्यस कारणले त्यो कुनै सम्भावना छैन। त्यो केवल एमालेसँगको मात्रै कुरा होइन, कुनै पार्टीसँग पनि अहिले अब तालमेलको कुनै सम्भावना र कुराकानी नै हामीले सोचेका छैनौँ। जनतासँगै हामीले तालमेल गरेर जान्छौँ। मतदाता सङ्ख्या तपाईँले कता हेरेर कताबाट थाहा पाउनुभयो थाहा छैन, होइन? हामीले गएको निर्वाचनमा प्राप्त गरेको समानुपातिक मत, स्थानीय तहको मत, यो सबैलाई विश्लेषण गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी यो क्षेत्रको मुख्य चाहिने पार्टी हो र यो क्षेत्रको राजनीतिक विकास क्रमलाई हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसले चाहिँ 70 सालको चुनावदेखि निरन्तर रूपमा आफ्नो मत सङ्ख्यामा उसले वृद्धि गर्दै गएको छ र स्थानीय तहको निर्वाचनमा पनि अपवादको रूपमा कचन कवलमा काङ्ग्रेस, एमाले, माओवादी के अथवा सबै विपक्षी पार्टीहरू एक ठाउँ मिल्दाखेरि प्राविधिक रूपमा राप्रपा हारे पनि त्यहाँ उसले आफ्नो मत सङ्ख्या चाहिँ गुमाएको घटाएको अवस्था होइन भने त्यही हिसाबले हल्दीबारीमा हामीले वृद्धि गरेको छौँ। हामीले बिना तालमेल भद्रपुरमा वडाहरूमा जितेको छौँ, उपप्रमुख जितेको छौँ। बारदशी शून्य अवस्थामा थियो, बारदशीमा हामी तिनटै पार्टीको हाराहारीमा आयौँ, वडा जितेका छौँ र वृत्तामोड 10मा पनि हामीले वडामा आफ्नो उपस्थिति जनाएका छौँ र लोकप्रिय पार्टीको रूपमा आफ्नो विकास गरिराखेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो यस क्षेत्रमा। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलमै चुनाव जित्ने तागतमा छ। र त्यसभन्दा पनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने मैले अस्ति उम्मेदवारी घोषणाको दिन पनि भनेको छु, राजेन्द्र लिङ्देन चाहिँ एक थान सांसद मात्रै होइन, यो क्षेत्रको मतदाताको साझा प्रतिनिधि हो र यो क्षेत्रको मतदाताको साझा उम्मेदवार हुँ म। र काङ्ग्रेस, एमाले, माओवादी अरू के के छन् है, ती सबै पार्टीको मतदाताले भोट दिन मिल्ने मान्छे हुँ। त्यसकारण त्यो केवल राप्रपा हुँ भनेर पाखुरा सुर्किँदै हिँड्ने मान्छेको मात्रै उम्मेदवार होइन म। जित्ने कुरामा त कुनै समस्या देख्दिनँ। अरूको बारेमा म टिप्पणी गर्दिनँ, तर जनताको प्रतिनिधि हुन्छु भन्ने, देश चलाउँछु भन्ने मान्छेले सबै डिबेटमा सामेल हुनुपर्छ, आफ्नो कुरा भन्नुपर्छ र आफ्नो कुरा भन्नलाई सबै फोरममा जानलाई असुविधा मान्नु हुँदैन, त्यो भन्ने चाहिँ मलाई लाग्छ। मन्त्री हुने हो भने के के गर्नुहुन्छ भनेर कसैले सोध्न चाहन्छ भने भन्न त तयार हुनु पऱ्यो नि त। हाम्रो राज्य परिकल्पनाको राज्य संरचना यस्तो हुन्छ, हाम्रो परिकल्पनाको निर्वाचन प्रणाली यस्तो हुन्छ, हामीले आम रूपमा संविधान संशोधन गर्न सकेनौँ, निर्वाचन प्रणालीमा सुधार गर्न सकेनौँ, राज्य संरचनामा सुधार गर्न सकेनौँ भने पनि हामीले आर्थिक रूपमा यस प्रकारको कार्यक्रम लान्छौँ, यसरी रोजगारी अभिवृद्धि गर्छौँ, हामीले सुशासन यसरी कायम गर्छौँ भन्ने कुरा अथवा के के विषयमा जिज्ञासा हुन्छ आम जनताको, त्यो कुरा भन्न त तयार रहनु पर्यो। राप्रपा त सदैव तयार छ। पार्टीको अध्यक्ष भएको नाताले यस पटक मैले विगतको जस्तै थोरै सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संसदमा लाने त्यो सुविधा छैन र त्यो छुट मलाई छैन र यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अघि भने जस्तै निर्णायक पार्टीको रूपमा संसदमा पुर्याउनु पर्नेछ। त्यसकारण मैले देशभरिको चुनावलाई ध्यान दिनुपर्ने, अरू साथीहरूलाई पनि जिताउनु पर्ने हुनाले मैले देशभरि आफ्नो समय दिनुपर्ने हुँदाखेरि यस क्षेत्रमा पहिलेको तुलनामा कम समय दिन्छु। तर पनि अब सबैसँग भेटघाट गर्ने, घर दैलोमै नगए पनि सबै वार्डमा सबै टोलमा पुग्ने योजना र कार्यक्रमहरू बनाइराखेको छु। र हामीले सधैँ भनिराखेका छौँ कि अहिले देशमा जुन समस्या छ त्यो समस्या केवल नेतृत्वको मात्रै समस्या होइन। 35-36 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो मुलुकको नेतृत्व गर्दै आएको नेतृत्व पनि एउटा समस्या हो। तर त्यो नेतृत्व मात्रै होइन, त्यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। त्यसकारण मुलुकलाई निकास दिनको लागि, मुलुकलाई थप दुर्घटनामा जान नदिनको लागि सबै राजनीतिक शक्तिहरूको बिचमा नवीन समझदारी जरुरी छ र नेतृत्व मात्र होइन, यो व्यवस्थामै परिवर्तन आवश्यक छ भनेर हामीले भनेको छौँ। र हामीले सँगसँगै हाम्रो देश विकासका खास आधार स्तम्भहरू ऊर्जा, कृषि, पर्यटन, सूचना प्रविधिको विकास, विदेशमा रहेका नेपालीहरूको सिप र सम्पत्तिको उपयोग र निजी क्षेत्रको विकास, यो 6वटा आधार स्तम्भको विकासबाट नेपाललाई समृद्ध बनाउन सकिन्छ र नेपाललाई 5-10 वर्षभित्रमै बनेको आफ्नो आँखाले देख्न पाइने र 40-50 हजार तलबको लागि हाम्रा कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने आफ्नो कार्ययोजनाका साथ, दृष्टिकोणका साथ हामीले हाम्रो घोषणापत्र पनि जारी गर्दैछौँ। मैले यस क्षेत्रको प्रतिनिधिको हिसाबले तपाईँले पनि भन्नुभयो र मैले हाम्रो कुराकानीको प्रारम्भमा पनि भने, खास गरी सांसद त त्यो कार्यकारी पद त होइन, तर जनताको अपेक्षा चाहिँ सबै थोक हो। बिरामी भयो भने डाक्टर खोजिदिनेदेखि लिएर एम्बुलेन्स खोज्नेसम्म होइन, अनि उपचार गराइसकेपछि त्यहाँ निःशुल्क गराइदिने, छुट गराइदिनेसम्म सबै अपेक्षा गरिएको पात्रको रूपमा हुन्छ। बाटो, बिजुली, अरू विकास निर्माणको कुरा मात्रै होइन, होइन। तर ती सबै कुराहरूमा बलियो ढङ्गले मैले यस क्षेत्रको प्रतिनिधित्व गरेँ। जनताले, मतदाताले छुन पाउने, देख्न पाउने गरी विकास निर्माण र सुधारका कामहरू भएका छन्। त्यति मात्र होइन, म आफै स्वयं पनि उपलब्ध भएको छु र जनताको माझमा सधैँ रहेको छु र त्यति सँगसँगै यस क्षेत्रको प्रतिनिधिको हिसाबले अहिले कमसेकम यहाँका कुनै पनि मतदाताले हाम्रो जनप्रतिनिधिले भ्रष्टाचार गर्यो, हामी सबैको नाक जाने काम गर्यो भन्ने स्थिति आउन दिएको छुइनँ मात्र होइन, आज आम नेताप्रति जनताको गलत धारणा बनिराखेको, राजनीतिप्रति नेताप्रति वितृष्णा उत्पन्न भइराखेको बेला सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा ठुल्ठुला कामहरू संसदमा बसेर गर्न पाइयो। चाहे अघिल्लो कार्यकालको अन्त्यमा होस्, मङ्सिरमा कार्यकाल पुरा हुँदै थियो अथवा मङ्सिर 4 गते चुनाव हुँदै थियो, फागुन मसान्तसम्म तलब भत्ता खाइराख्ने योजना त्यहाँ संसदमा पेश हुन लागेको थियो। त्यसबेला एकजना मात्रै म राप्रपाको तर्फबाट सांसद थिएँ, म एक्लैले विरोध गरेँ र त्यो जुन गलत निर्णय हुन लागेको थियो खारेज भयो। राज्यकोषको अरबौँ पैसा जोगियो। अहिले पछिल्लो दिन पनि लेखा समितिले पोखरा विमानस्थल र भैरवा विमानस्थलको निर्माणको क्रममा भएको भ्रष्टाचारको छानबिन गर्न दुईटा समिति बनाएको थियो। भैरवा विमानस्थल अथवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, त्यसको समिति कहाँ गयो, फाइल कहाँ गयो थाहा छैन, तर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको छानबिनको नेतृत्व गर्ने मैले मौका प्राप्त गरेँ। हामीले अनेक कठिनाइका बावजुद पनि समयमै प्रतिवेदन पेश गऱ्यौँ मात्रै होइन, ठुलो भ्रष्टाचार काण्डको पर्दाफास गर्न सफल भयौँ। आज कैयौँ मानिसहरू जेलमा छन् र कैयौँ मानिसहरू जेल जाने लाइनमा छन्। त्यस कारणले मैले सानो सङ्ख्यामा संसदमा गएर यस क्षेत्रको जनताको र सिँगै देशमा भइराखेको भ्रष्टाचार व्यथितिको बारेमा आवाज उठाउने र नेतृत्व गर्ने मौका प्राप्त गरेको र यस क्षेत्रको जनताको इज्जत राख्ने काम गरेको छु भन्ने मलाई लाग्छ। त्यो जुन जेनजी विद्रोह भयो, नवयुवा पुस्ताको विद्रोह भयो, त्यो केवल 84मा हुने चुनाव 82मा गर्नको लागि मात्रै भएको थिएन। खास गरी देशमा भएको भ्रष्टाचार व्यथितिको विरुद्ध भएको थियो र त्यो आन्दोलनको जगमा हामीले देशमा धेरै सुधार र परिवर्तन गर्नुपर्ने थियो, तर त्यसलाई अदेखा गरियो मात्र होइन। त्यो आन्दोलन त एक प्रकारले अपहरण गरियो र सिधै एउटा सत्ता भनौँ न सरकारको विस्थापन र संसदको विघटन र 84मा हुने चुनावलाई 82मा सार्नेसम्ममा मात्रै सीमित गरियो। र अहिले पनि भन्छु, अस्ति पनि हामीले भनेका छौँ, बारम्बार भनिराखेका छौँ, यो समस्याको समाधान होइन। 84को चुनाव 82मा गरेर देशले समाधान प्राप्त गर्दैन। देशलाई साँच्चीकै समाधान दिने हो भने सबै राष्ट्रिय शक्तिको बिचमा नयाँ सहमति हुनुपर्छ, नमिलेका सबै चिजहरू मिलाउनुपर्छ र कसैले जित्ने हार्ने होइन, देशले जित्ने नवीन सम्झौता गरेर अनि चुनाव गर्नुपर्छ भन्ने हाम्रो लाइन थियो। तर हाम्रो हातको, हाम्रो बसको कुरा भएन।
जबरजस्त निर्वाचन अगाडि बढेको छ। एउटा प्रजातान्त्रिक दल हुनको नाताले हामीले यो निर्वाचनलाई आन्दोलनकै एउटा अंशको रूपमा उपयोग गरेर जाने नीति बनाएका छौँ र निर्वाचनमा हामी भाग लिएर जान्छौँ।